हेलो साथीहरू, नमस्कार। आज भने चाहिँ म तपाईँहरू समक्ष एउटा सानो छोटो मिठो भिडियो लिएर आएको छु होइन। जुन भिडियो चाहिँ रहेको छ हामी परदेशमा हुँदाखेरि चाहिँ कतिको दुःख पीडा पाइन्छ, त्यो दुःख पीडालाई मैले सम्झेर एउटा छोटो मिठो भिडियो बनाएको छु। यहाँहरूले हेरेर सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले प्रतिक्रिया जनाइदिनु होला होइन। भन्दै यो भिडियोलाई चाहिँ मैले अब एकछिन पछाडि सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि चाहिँ अलिकति मेरो थोरै अगाडिको भिडियो देखाउँछु। मेरो रुम चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ मेरो रुम भइहाल्यो होइन। चाहिँ बाहिरको कम्पाउन्ड हो, सबै यहाँनिर रुमहरू छ, सबै साथीहरूको रुमहरू छ, अरूहरूको पनि रुममा टक्क हाम्रो खोलिसकेको छ। यहाँभित्र हाम्रो रुमहरू छ, यस्तै छ होइन। त्यही हो साथीहरू, यो लाग्यो होइन। आया साथीहरू थाकिएछ कि अनि काम गर्दा गर्दा थाकिन्छ। यसरी आएको ड्रेसमै छु म अहिले पनि। के गर्नु साथीहरू, काम जति गर्नु त्यही हो, काम जति गरे पनि सक्दैन भनेर साथीहरूलाई मैले भिडियो स्टार्ट गर्न चाहेँ होइन। तपाईँ थोरै मेरो भिडियो छ, यसो हेरेर प्रतिक्रिया भने अवश्य जान्नु होला। Thank you so much है। अब साथीहरू, अब परदेश परदेश भन्ने छ हामी होइन, तर परदेशमा सजिलो छैन रहेछ क्या। परदेशमा सजिलो छैन, के कारणले पनि सजिलो छैन भन्दाखेरि हामी भनेको चाहिँ अब एज ए वर्कर होइन, हामी काम गर्छौँ, हामी कामको सिलसिलामै विदेश आएको हुन्छौँ होइन। प्रायः त खाडी मुलुकमा विशेष गरेर अलिकति समस्या गाह्रो भनेको होइन। हुन त जताततै अब परदेश भनेपछि जहाँ पनि गाह्रै हो होइन, सहज छैन कुनै पनि ठाउँमा हामी काम गर्नलाई। तर पनि अब हामीलाई कस्तो चाहिँ हुन्छ भने हाम्रो हुन्छ नि, परदेश भर्खरै आइएको हुन्छ, ठ्याक्कै गाउँघरको याद आइदिन्छ हो। ओहो गाउँघर त यस्तो रमाइलो थियो, यस्तो थियो, यस्तो थियो, यसरी खान पाएको थियो, यसरी डुल्न पाइरहेको थियो। अब यहाँ चाहिँ किन त हामी चाहिँ जहिले अलार्मको भरमा चाहिँ हामी ड्युटी जाने भन्ने कुरा हुन्छ क्या। अलार्म छैन भने हामी ड्युटी जान पनि फेरि गाह्रो छ। अब सुत्यो, मस्त सुत्यो, भोलि बिहानै अलार्म लाग्छ 5 बजे, अलार्मको भरमा उठ्नुपर्छ। त्यसपछि भनेको हामी रेडी भएर ड्युटी जानुपर्छ। अब ड्युटी गयो, अब 55-52 डिग्रीको घाम हुन्छ होइन, चर्को। अब अहिले त त्यही माथि पनि जुन जुलाईको अब महिना हो होइन, त्यसै पनि गर्मी सिजन छ। अब यहाँ मात्रै नभएर नेपालमा पनि तराई क्षेत्रमा अलिक गर्मी नै छ, तर विशेष त हामी खाडी मुलुकमा धेरै नै गाह्रो छ होइन। त्यो भएको हुँदा साथीहरू मलाई चाहिँ अलिकति कस्तो लाग्छ भन्दाखेरि विदेश भन्नुलाई सजिलो छैन। साथीभाइले जसरी भन्छ होइन, साथीभाइले पनि भन्ने गर्छ क्या, तँ त विदेशमा छस्, यसरी पैसा कमाउँछस्, यसरी के गर्छस् पैसा, मलाई साप पर्दे यहाँ हो होइन, मलाई चाहियो यति चाहियो, मलाई यही गर्न चाहियो, यो चाहियो। तर साथीभाइले यस्तो कुरा चाहिँ कहिले नि सोध्दैन कि अब तँलाई कस्तो छ होइन, हुन्छ नि समथिङ लाइक अब तेरो कस्तो दिनचर्या कसरी बितिरहेछ, काम कतिको गाह्रो छ, गर्मी चिसो कस्तो छ, यी कुराहरू चाहिँ फोकस गर्दैन क्या। अब त्यसै कुरोमा चाहिँ अब हामी जोड्यौँ भने त हामीलाई त अब धेरै समस्या छ नि त होइन। यहाँ त अब हाम्रो न खानाको टुङ्गो छ, न सुत्नको टुङ्गो छ, न बस्नको टुङ्गो छ, न हिँड्नको टुङ्गो छ होइन। अब यावत कुराहरूले चाहिँ हामीलाई धेरै कुरामा प्रेसर छ होइन। र पनि हामी साथीभाइको चित्त किन हामी दुखाउने, किन हामी त्यसरी सानो मन गर्ने भन्ने हिसाबले हामी जसरी दुःख गरेका छौँ होइन, आखिर दुःख त जहाँ पनि दुःखै हुन्छ भन्ने हिसाबले हामी कतिपय हाम्रो आफ्नो आफन्तको साथीभाइहरूको मनलाई हामी शान्त गर्ने प्रयत्न गर्छौँ होइन। त्यति हुँदाखेरि पनि अब साथीभाइ अब प्रायःले बुझ्दैन यो कुराहरू होइन, आफ्नो आफन्तले बुझ्दैन। त्यही भएर अब मलाई चाहिँ एकदमै यो कुरामा चाहिँ दुःख लाग्छ कि विदेश भनेको चाहिँ हतपति जाने चिज होइन रहेछ, सकेसम्म नेपालमै गरौँ, नेपालमै बसौँ भन्ने। तर नेपालमा फेरि अब बसेर चाहिँ के गर्ने, नेपालमा केही लगानी गरौँ भन्दाखेरि अब नेपालमा लगानी जति नै गरे पनि त्यसको बजार व्यवस्थापन राम्रो छैन एक त होइन। अझ बजार व्यवस्था नराम्रो भएपछि हामी त्यति पनि लसमा जाने भयो होइन, हाम्रो लगानी लसमा जाने भयो। सक्न त किन नसकिने नेपालमै गर्नलाई? हामी विदेश आउने पैसाले 2-3 लाख पैसाले चाहिँ हामी नेपालमा के गर्न सकिहाल्छ नि, सक्दैन र। लगानी गर्न सकिन्छ, त्यसपछि भनेको हामी त्योबाट उत्पादन गरेर हामीले के त्यसमाथि मार्जिन गर्न सकिन्छ होइन। तर बजारीकरण भनेको चाहिँ एकदमै डाउन छ क्या। त्यो भएको हुँदाखेरि हामीले गर्ने बाटो चाहिँ के त, लास्टमा उपाय के त, बरु विदेश जाने, दिनको हिसाबले काम गर्ने होइन, मन्थली हिसाबले कमाइला 40-50 हजार, 20-25 हजार कमाइला, हाम्रो आफ्नो ऊ अनुसार, कम्पनी अनुसार अथवा चाहिँ आफ्नो स्किल अनुसार पनि फरक पर्छ होइन, त्यति कमाइला ओके। तर अब गर्ने चाहिँ कसरी गर्ने त, जाने चाहिँ कसरी जाने त भन्दाखेरि यसरी नै आउने, यसरी नै जाने। तर दुःख भनेको चाहिँ यहाँनिर यस्तो खालको किसिमको छ होइन।
अब यसरी दुःख भइरहँदाखेरि अब हामीले भोग्नै पर्ने दुःख भनेको यही नै हो होइन। अब हामीले न त परिवारलाई हामी सम्झिन्छौँ, न त आफ्नो आफूलाई सम्झिन्छौँ, बस सम्झिन्छौँ के त यो गर्मी कसरी कटाउने, यो गर्मीमा चाहिँ काम चाहिँ कसरी हामी गरिरहेछौँ भन्ने सम्झिन्छौँ होइन। यहाँको गर्मीले नै सम्झिन्छौँ पहिलो कुरो त। अब यति हुँदा हुँदै पनि हामी गर्मीलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ हामीले काट्ने कोसिस गरिरहेको हुन्छौँ क्या। अब के गर्नु, बाध्यता छ, काट्नै पऱ्यो। गर्मी जसरी जसो तसो काट्नै पर्छ होइन, गर्मी भनेर पनि भएन। त्यो हुँदा साथीभाइहरू अब हामी सबैजना चाहिँ बी केयरफुल भएर बसौँ। अहिले गर्मी सिजन छ होइन, जति पनि परदेशमा हुनुहुन्छ हामी दाजुभाइहरू दिदीबहिनीहरू होइन, यस गर्मीको सिजनलाई चाहिँ एकदम राम्रोसँगले आफ्नो केयर गरेर बिताउनु होला। गाह्रो छ परदेशमा, यही हो होइन। मेरो भन्ने सुझाव त्यही हो। छोटो भिडियोमा यहाँहरूलाई हेरिदिनु भयो, फुल वाच गरिदिनु भयो, धन्यवाद यसको लागि होइन। फेरि पनि नेक्स्ट भिडियोमा फेरि म आउनेछु, धन्यवाद यसको लागि।